यस्तो लोदर तिम्रो चढ्यो नि, यस्तो लोदर मान्छे हो कि।
ह्याट्रिक हेर्न भाइ, लेमनडस्कीको ह्याट्रिक आइसक्यो 30 मिनट।
ल गाइज, हामी यहाँ चङ्गा उडाउन तेर्सोमा आएको थियौँ, अहिले यहाँ चङ्गा उडाइसक्यौँ। यहाँ हात्तीको दाइले देख्न सक्नुहुन्छ यहाँ। गाइज, सबैजनालाई दर्शन, हजुरहरूलाई स्वागत छ मेरो तेस्रो भ्लगमा। आज चाहिँ म र मेरो भाइ उता च्याङ्रा काट्ने भनेर उता फ्रेस हाउसतिर जाँदैछौँ। अब हजुरहरूलाई म उता फ्रेस हाउसतिर भेट्छु। हजुरले अब पछि के के हुन्छ हेर्दै जानुहोस्, इन्जोय गर्दै जानुहोस्। ल।
कत्रो सानोले माल हानेको।
आज नयाँ टेक्निक देखिछु। हजुर, खिच्दैन।
केही फरक पर्दैन, झन् भाइरल हुन्छ है।
एकदम एकदम। नयाँ तरिका भनेर भाइरल। ल गाइज, म अघि फ्रेस हाउस गएर च्याङ्राको मासु लिएर आइसकेँ। अघि च्याङ्रा हामीले काटेको हो। हजुरहरूलाई रोकिने म मासु पनि देखाउँछु। एकदम धेरै छ कि यार, फ्रिजमै अट्दैन। यति धेरै मासु छ है गाइज। ल म अहिले भात पकाउँछु, हजुरहरूलाई म एकैछिन पछि हेर्छु है। ल बाई। गाइज, मैले भात पकाउने प्लान चाहिँ क्यान्सल भएको छ। उता ठुलो मम्मीले भात खान बोलाउनु भएको रहेछ, त्यही भएर म अहिले उता जाँदैछु भात खानको लागि। अब म उता 5-10 मिनटमा पुग्छु होला, अनि हजुरहरूलाई म फेरि त्यहाँ पनि भेट्छु। ल ल गाइस, म आइसकेँ यहाँ ठुलो मम्मीको घर। यहाँ मेरो दाई हुन्छ एउटा लफङ्गा दाई। अन्त के भन्नुहोस् माइकमा?
केही भन्न छैन।
के भन्नुहोस्?
छैन यार, जाउला।
भन्नुहोस्, जनतालाई के भन्नु छ?
यहाँ गेम देखाइदियो नि, स्कोर देखाइदियो यार।
के हेर्दै त्यो भन्नुहोस्।
म आज बार्साको गेम हेर्दैछु है।
बार्साको होइन, यस्तो यस्तो लोदर तिम्रो चढ्यो नि, यस्तो लोदर मान्छे हो कि।
ह्याट्रिक हेर्न भाइ, लेमनडस्कीको ह्याट्रिक आइसक्यो 30 मिनटमै।
यस्तो चाहिँ अब सानो टिममा हानेर नि। हिजो रियलको गेम हेर्नु होइन अनि के अरे रियल भर्सेस भिलारेल अनि के अरे भ्यालेन्सिया 2-0।
त्यस्ता
यस्ता बच्चा चाहिँ।
कनी कनी जितेको गेम हो।
ल ल भन्नु त कतिवटा युसिएल छ?
ए हल्ला नगर त, हल्ला नगर।
How many UCLs do you have? कतिवटा हो?
हल्ला नगर न यार।
ल ल अब गाइस हजुरहरूलाई भात खाएपछि भेटौँ ल। ल ल गाइस, हजुरहरूलाई स्वागत छ तेस्रो भ्लगको दोस्रो दिनमा। हिजो म छिटो खाना खाएर सुतिहालेँ के अरे, अनि आज चाहिँ अहिले हामीले चङ्गा उडान गरिरहेका छौँ। एकदम दसैँ लागिरहेको छ। आज म र हार्दिक दाइ मिलेर चङ्गा उडाउन जान लागिरहेका छौँ। दाइ के भन्नुहोस्? अब दसैँ लागिसक्यो के अरे गाइस, अनि फेरि त्यो हेरेर हामीले अब चङ्गा उडाउन लागिरहेका छौँ। ल ल अब हजुरहरूलाई म चङ्गा उडाउनु बेला भेट्छु। ल गाइज, हामी यहाँ चङ्गा उडाउन तेर्सोमा आएको थियौँ, अहिले यहाँ चङ्गा उडाइसक्यौँ। यहाँ हात्तीको दाइले देख्न सक्नुहुन्छ यहाँ। र हाम्रो चङ्गा चाहिँ ऊ त्यहाँ, उता हाम्रो चङ्गा चाहिँ अहिले एकदम हावा खाएर एकदम माथितिर उडिरहेको छ। दाइ कस्तो महसुस भइरहेको छ चङ्गा उडाएर?
के महसुस हुने, दसैँ।
दसैँ आएको महसुस भइरहेको छ।
खै कोही नि छैन, हेर न अरू यार, चङ्गै छैन कि।
हेर्न सक्नुहुन्छ यहाँ वरिपरि कुनै चङ्गा छैन, एउटा मात्रै चङ्गा छ, त्यो हाम्रै हो। हजुरहरूले पनि चङ्गा उडाउनु भयो होला म आशा गरिरहेको छु। उडाउनु बसेन नि, उडाउनुहोस्। अरे कस्तो रमाइलो महसुस भइरहेको छ।
छैन, केही छैन।
दसैँ आएछ, चङ्गा उडाएको छौँ, तर खै चाहिँ नि च्याङ्रा काट्नु भएको छैन।
काटौँला नि।
खसी काट्ने होला नि?
होइन,
च्याङ्रै हो।
बोको काट्ने हो, बोको।
ल गाइज, अब हामीले उडाइसक्यौँ, हजुरहरूलाई अब पछि भेटौँला। के अरे हामी यहाँ उडाएर भ्याउँछौँ अनि।
ए उता उड्यो यार।
ल गाइज,
ए तान्नुपर्ने हुन्छ।
अर्को चङ्गा नि उडिसक्यो, कता हराइदियो?
खै आइज न आइज भाइ, उडाउने हो नि, बल्ल पो रमाइलो हो नि दसैँ भने।
अर्को चङ्गा नि आएको थियो मैदानमा, हराइसकेको छ त्यो, फेरि लापत्ता भइसक्यो।
होइन, भर्खर देखेको थिएँ होइन।
उता देख्न सक्नुहुन्छ मेरो ठुलाको घर। अनि उता रङ लगाउने कार्यक्रम भइरहेको छ।
ऊ आयो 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 एउटा चङ्गा है।
र यता एडभान्स ड्राइभिङ,
यता देखाउ त ऊ। उता देखिरहेको उडिरहेको त।
उता ऊ अर्को चङ्गा कम्पिटिसनमा आइसक्यो। यो यिनीहरूको चङ्गा, हाम्रो चङ्गा खै
हामी त ऊ माथि।
ए माथि रहेछ। यो चाहिँ हाम्रो चङ्गा
ए हिमाल धौलागिरी कस्तो दामी देख्यो हल्का।
यहाँ देख्न सक्नुहुन्छ धौलागिरी, एकदम मस्त भ्यू आइरहेको छ।
जुधाउने हो त।
ल यति नै हो गाइस, अहिले हजुरले भेटौँला जुत्ता आउने बेला। ल गाइस, हामीले यस्तो के चङ्गा उडाइदिएको, हामी के यसरी चङ्गा उडाइदिएको, सबैजनाले चङ्गा उडाउन लगाइरहेका छन्। उतापट्टि एउटा भाइले उडाउन लगाइरहेको छ, उतापट्टि नै उडाएको छ, उतापट्टि पनि एउटा चङ्गा उडाएको छ, यहीँ उडाउनु लाग्छ, त्यहीँ उडाएको थियो, यहीँ हामीले उडाइरहेका छौँ चङ्गा। अझै हामीले उडाएको देखेर सबले उडाउन लागेको छ। यसमा के भन्न चाहनुहुन्छ? सबको रोल मोडल भनेर भन्न चाहनुहुन्छ के? ल गाइस, मेरो मलाई त्यति धेरै ब्याट्री पर्सेन्ट छैन, त्यही भएर म अहिलेको लागि बन्द गर्छु भ्लग। अब हजुरलाई सिधै भात खाने बेला भेट्छु होला। ल गाइस, मैले चाहिँ अहिले भात खाएँ, सबै कामहरू गरेर भ्याइसकेँ। अब चाहिँ म सुत्न लागेको। अनि यो भ्लगको लागि यति नै। मेरो अझै भ्लगहरू आउँछ, हजुरहरू हेर्नुहोस्, स्टे ट्युन। अनि हजुरहरूको के दसैँ राम्रो जाओस्, हजुरहरूको दिनहरू नि एकदम रमाइलो जाओस्। यति भन्दै म यो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। Stay healthy, stay safe, peace out, happy Dashain to everyone.